अब राष्ट्रिय गानको लागि म हार्दिक अनुरोध गर्दछु।
ओ सर, लाइभ सुरु भयो। देखा पडी।
धन्यवाद। नवीनतम प्रविधिमा आधारित 4G LTE सेवाको शुभारम्भ समारोहमा आमन्त्रित आदरणीय सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र आदरणीय महानुभावहरू, राष्ट्रको धरोहरको रूपमा समेत रहेको र निरन्तर आफ्नो ग्राहक सेवामा समर्पित नेपाल टेलिकमले आफ्नो इतिहासमा एउटा नयाँ कोशे ढुङ्गा थपेको छ र आज नवीनतम प्रविधि 4G LTE सेवाको शुभारम्भ हुँदैछ। लङ टर्म इभोल्युसन प्रविधिमा आधारित चौथो पुस्ता fourth generation 4G mobile internet सेवा नै 4G LTE सेवा हो र यो उच्च गतिको मोबाइल सेवा हो। आज सम्माननीय प्रधानमन्त्रीज्यूबाट मुलुकका सातवटै प्रदेशका 50 भन्दा बढी स्थानबाट सञ्चालन हुने 4G LTE सेवाको अब आज केही बेरमा नै शुभारम्भ हुँदैछ। र यही योजना अन्तर्गत अब छिट्टै नै मुलुकभर क्रमिक रूपमा उच्च गतिको इन्टरनेट सेवा 4G LTE सञ्चालन गरिने जानकारी पनि म यहाँहरू समक्ष गराउन चाहन्छु। र सन् 2017मा नै नेपाल टेलिकमले पहिलो पटक काठमाडौँ उपत्यका र पोखरामा 4G सेवा प्रारम्भ गरेको हो र यसै क्रममा अब योभन्दा उच्च गतिको र उच्च गुणस्तर सहितको विश्वमै सञ्चालित नवीनतम प्रविधिमा आधारित 4G LTE सेवा सातवटै प्रदेशका प्रमुख सहरहरूमा सञ्चालन विस्तार भएको छ र 4G LTE प्रविधि मार्फत उच्च गतिको इन्टरनेट सेवा प्राप्त हुने हुँदा उच्च गुणस्तरीय श्रव्य दृश्य सामग्रीहरू, गेम लगायत बढी ब्यान्डविथ आवश्यक हुने इन्टरनेट सामग्रीहरू हामीले सजिलैसँग अब प्राप्त गर्न सक्नेछौँ र उच्च गुणस्तरको भोइस कल सेवा पनि हामीले उपयोग गर्न सक्नेछौँ यो 4G LTE सेवाको शुभारम्भ सञ्चालनसँगै। र आम नागरिकलाई सुसूचित गराई देशलाई डिजिटल अर्थतन्त्र मार्फत यो डिजिटल अर्थतन्त्रतर्फ डोर्याउने काममा नेपाल टेलिकमले भूमिका निर्वाह गर्दै आएको छ र नेपाल टेलिकमले आज एउटा अर्को पड्को मारेको छ उच्च गतिको इन्टरनेट सेवा यो 4G LTE को शुभारम्भसँगै। र मैले अघि नै पनि भनिसकेँ, सम्माननीय प्रधानमन्त्रीज्यूबाट अब केही बेरमा नै यो 4G LTE प्रविधि मार्फत सातै प्रदेशका मुख्यमन्त्रीज्यूहरूसँग भिडियो कन्फरेन्स गरी यसको शुभारम्भ हुँदैछ। र म यो छोटो जानकारीसँगै अब स्वागत मन्तव्यका लागि नेपाल टेलिकमका प्रबन्ध निर्देशक डिलीराम अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नेपाल टेलिकमको बहुप्रतीक्षित 4G परियोजनालाई देशभर सेवा शुभारम्भ गर्नको लागि आयोजित यस समारोहका सभापति तथा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका अध्यक्षज्यू तथा समारोहका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, विशेष अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तथा संवैधानिक निकायबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका विशिष्ट महानुभावहरू, नेपाल टेलिकमको व्यावसायिक यात्राका महत्त्वपूर्ण सहयात्री देश तथा विदेशका उपकरण निर्माता, आपूर्तिकर्ता, परियोजना कार्यान्वयनमा खट्ने कर्मचारी साथीहरू, सञ्चार महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, टेलिकमको निरन्तर सफलताका सूत्रधार भूतपूर्व कर्मचारी, बहालवाला कर्मचारी तथा आम ग्राहक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु तथा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका महिला तथा सज्जनवृन्द र यो कार्यक्रम नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हेरिरहनुभएका आम ग्राहक वर्गहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। जीएसएम प्रविधिको चौथो पुस्ता 4G मार्फत उच्च डेटा रेट भएको मोबाइल ब्रोडब्यान्ड इन्टरनेट सेवा नेपाल टेलिकमले देशव्यापी रूपमा विस्तार गरी सेवा शुभारम्भ गर्ने समारोहमा हामीलाई हौसला प्रदान गर्न आफ्नो व्यस्तताका बावजुद स्वयं उपस्थित हुनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। यस समारोहमा उपस्थित हुनुहुने विशेष अतिथि लगायत सम्पूर्ण महानुभावहरूप्रति व्यक्तिगत तथा कम्पनीको तर्फबाट हार्दिक अभिवादन तथा स्वागत गर्न चाहन्छु। देशमा सञ्चार र सूचना प्रविधिको विकासको यात्रामा 100 वर्षभन्दा पुरानो इतिहास बोकेको नेपाल टेलिकमले यात्राका मोडहरूमा प्राविधिक विकास, व्यावसायिक रूपान्तरण, आर्थिक उन्नतिको लागि ठोस कार्यक्रमहरू प्रस्तुत गर्दै आएको छ। तीव्र प्रतिस्पर्धी बजार परिदृश्यमा पनि देशमा सहज सुपथ दूरसञ्चार सेवा प्रदान गर्ने आफ्नो मूलभूत उद्देश्य प्राप्ति कम्पनीको निरन्तर प्रयासरत रहँदै आएको छ। कम्पनीका प्रयासहरूको उच्च मूल्याङ्कन गर्दै कम्पनीलाई देशभरका प्रयोगकर्ता, नेपाल सरकार, सरकारी निकाय एवं ठूलो सङ्ख्यामा रहेका व्यावसायिक साझेदारहरूको अपार विश्वास, स्नेह, सद्भाव प्राप्त हुँदै आएको छ। देशभरका करोडौं उपभोक्ता महानुभावहरूलाई अत्याधुनिक समय सापेक्ष र गुणस्तरीय दूरसञ्चार सेवा प्रदान गर्दै आफ्नो व्यावसायिक सफलतामा सुनिश्चित गर्ने निरन्तर प्रयास अन्तर्गत नेपाल टेलिकमले करिब 3 वर्ष अगाडि देशमै पहिलो पटक अपग्रेडेड भर्सनको 4G mobile सेवा काठमाडौँ र पोखरामा शुभारम्भ गरेको थियो। उक्त सेवालाई देशभर विस्तार गर्ने निरन्तरको प्रयास पश्चात गत माघमा 3वटा छुट्टा छुट्टै सम्झौता गरी एक वर्षभित्र सेवा विस्तार सम्पन्न गर्ने प्रतिबद्धताका साथ कार्य अगाडि बढाएको थियो। तत्पश्चात सम्बन्धित आपूर्तिकर्ता र कार्यान्वयनकर्ताहरूको लगनशील प्रयास, नेपाल टेलिकमका जुझारु र लगनशील कर्मचारीहरूको मेहनत तथा अन्य सम्पूर्ण सरोकारवालाहरूको सद्भावको फलस्वरूप उक्त परियोजनाको काम युद्धस्तरमा अगाडि बढिरहेको छ। परियोजनामा प्रत्यक्ष रूपमा संलग्न कर्मचारी तथा प्राविधिकहरूको दैनिक 16 देखि 18 घण्टासम्म निरन्तर काममा खट्ने अत्यन्तै चुनौतीपूर्ण मेहनतको कारणले गर्दा नै छोटो अवधिमा देशका सातै प्रदेशका कुल 32 जिल्लाहरूको यो पहुँच सम्भव भएको हो। कम्पनीले सेवा विस्तारको कार्यलाई निरन्तरता दिइरहनेछ। 2 वर्षभन्दा लामो अवधिमा काम सम्पन्न गर्ने समय तालिकाका साथ बोलपत्र आह्वान भएको परियोजनालाई एक वर्षभित्रै सम्पन्न गर्ने र आम उपभोक्तालाई छिटो सेवा प्रदान गर्ने कठिन चुनौतीलाई स्वीकार गरी उच्च प्राथमिकताका साथ तीव्र गतिमा कार्य अगाडि बढाइएको थियो। सबै पक्षको प्रयास, मेहनत र सद्भावको कारण कम्पनीले हासिल गरेको यस महत्त्वपूर्ण कोशे ढुङ्गालाई अविस्मरणीय बनाउन यहाँहरू सबैलाई यस कार्यक्रममा कम्पनी परिवारको तर्फबाट स्वागत गर्न पाउँदा मलाई अत्यन्त हर्ष र गौरवको अनुभूति भएको छ। नेपाल टेलिकमको 4G सेवाको विस्तार कम्पनीको व्यावसायिक सुनिश्चित एक लक्ष्य मात्र नभएर देशकै सूचना प्रविधि क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने प्रयास हो। नेपाल सरकारको 92% स्वामित्व रहेको नेपाल टेलिकमले देशमा डिजिटल समावेशीकरण सुनिश्चित गरी सूचना प्रविधिको माध्यमबाट देश विकासलाई गति दिने तथा देशवासीको जीवनस्तर उकास्ने नेपाल सरकारको महत्त्वाकांक्षी नीतिको अनुसरण गर्दै आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यस परियोजनाको महत्त्वपूर्ण कोशे ढुङ्गामा सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिले हामी सबैलाई निकै उत्साहित तुल्याएको छ। यस परियोजनालाई अगाडि बढाउने सन्दर्भमा विभिन्न टीका टिप्पणीहरू समेत भएका थिए र अझै बहसहरू भइरहेका छन्। कम्पनीप्रतिको सद्भाव र चासोलाई हामीले सतर्क भएर आफ्नो जिम्मेवारीमा अगाडि बढ्न प्रेरणा मिलेको छ। काठमाडौँ र पोखरामा यस अगाडि विस्तार गरिएको 4G सेवा 2G 3G नेटवर्कलाई स्तरोन्नति गरी सञ्चालन गरिएको हुनाले डेटा रेट तथा फिचरहरू सीमित रहेका छन्। 10 मेगाहर्जको स्पेक्ट्रममा करिब 70 Mbps को डेटा रेट क्षमता हुने गरी स्तरोन्नति गरिएको नेटवर्क डेटा सेवा मात्र सञ्चालन हुन्छ र भोइस सेवाको लागि 2G 3Gमा फलब्याक हुनुपर्ने स्थिति छ। सार्वजनिक खरिद ऐन र कम्पनीको आर्थिक नियमावलीको प्रावधान अन्तर्गत रहेर कम्पनीले अन्तर्राष्ट्रिय बोलपत्र मार्फत मात्र देशभर 4G सेवा विस्तार गर्न सक्ने वास्तविकता रहेको हुनाले सोही अनुरूप अन्तर्राष्ट्रिय बोलपत्र मार्फत खरिद गरी अत्याधुनिक प्रविधिको 4G network विस्तार गरिएको हो। 1800 तथा 800 मेगाहर्जमा 10-10 मेगाहर्ज ब्यान्डविड्थ स्पेक्ट्रम प्रयोग गरिएको, क्यारियर एग्रिगेसन फिचरहरू 44R MIMO technology अवलम्बन गरिएको कारणले data speed, network coverage, data throughput आदिमा अब्बल रहेको यस 4G परियोजनाबाट परीक्षणको क्रममा नै करिब 247-48 एमबिपिएससम्मको डेटा रेट हासिल गरिएको छ। यस आयोजनाको पूर्ण कार्यान्वयन पश्चात नेटवर्कको पहुँच, नेटवर्कको क्षमता तथा गुणस्तरमा आश्चर्यजनक रूपमा वृद्धि हुने विश्वास लिइएको छ। देशका सुगम सहरी क्षेत्रदेखि ग्रामीण तथा अति दुर्गम क्षेत्रहरूमा समेत यस परियोजना मार्फत सेवा प्रदान गर्न सकिनेछ। यसबाट कम्पनीको सेवा र व्यावसायिकतामा विस्तार र सुधार हुनुका साथै अन्य क्षेत्रहरूमा समेत सकारात्मक प्रभाव पार्ने सुनिश्चित छ। आर्थिक, सामाजिक, शैक्षिक, कृषि, स्वास्थ्य, पर्यटन, व्यापार, व्यवसाय आदि क्षेत्रमा समेत ब्रोडब्यान्ड कनेक्टिभिटी मार्फत विकास र विस्तारमा सघाउ पुग्नेछ। नेपाल सरकारको डिजिटल नेपालको अवधारणा तथा देशलाई डिजिटल इकोनोमीमा रूपान्तरण गर्ने सपना साकार पार्नको लागि यो परियोजना महत्त्वपूर्ण कोसे ढुङ्गा हुने विश्वास लिएको छु। मैले कम्पनीले सञ्चालनमा ल्याउन लागेको 4G सेवालाई affordable broadband connectivity for digital economy ABCDE अल्फाबेटमा परिभाषित गरेको छु। यस सेवाको पहुँच, प्रयोग र सर्वसुलभताले देशको डिजिटल इकोनोमी निर्माण गर्न प्रत्यक्ष सहयोग पुग्नेछ। कम्पनीले सेवा विस्तारका अलावा सेवाको गुणस्तर अभिवृद्धि पनि प्राथमिकता राख्दै अगाडि बढिरहेको फलस्वरूप आर्थिक वर्ष 2074-75 को तुलनामा आर्थिक वर्ष 2075-76 मा कम्पनीको जीएसएम सेवा अन्तर्गत भोइस ट्राफिकमा करिब 40%को वृद्धि, डेटा कन्जम्सन ट्राफिकमा करिब 130%को वृद्धि भएको छ। यसैगरी कम्पनीको जीएसएम 4G सेवाको BTS जडान सङ्ख्या करिब 400 पुगिसकेको छ। जीएसएम सेवाको एक्टिभ ग्राहक 11%ले वृद्धि भएको छ। 4G परियोजनाको साथसाथै परम्परागत टेलिफोन सेवालाई अप्टिकल फाइबरमा आधारित FTTH सेवामा रूपान्तरण गर्ने तथा नेपाल दूरसञ्चार प्राधिकरणको लगानी र सहभागितामा मध्य पहाडी लोकमार्गको प्रदेश 1, 2, 3 अन्तर्गत खण्डमा अप्टिकल फाइबर बिछ्याउने तथा उपकरण जडान गरी अत्याधुनिक ब्याकबोन नेटवर्क तयार गर्ने कार्य प्राथमिकता साथ अघि बढिरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। यसरी देशमा सूचना प्रविधिको उच्च विकास गरी त्यसबाट समग्र देश विकास, देशवासीको जीवनस्तर उकास्ने समग्र सरकारी प्रयासमा हातेमालो गर्दै नेपाल टेलिकमले अगाडि बढाएका ठूला परियोजनाहरूमध्ये प्रमुख र नेपाल सरकारले समेत गेम चेन्जरको रूपमा औँल्याएको 4G विस्तारको परियोजनाको यस महत्त्वपूर्ण मोडमा हाम्रा उपलब्धिहरूलाई स्मरणीय बनाउन र अझ बढी उत्साहका साथ अगाडि बढ्न हौसला प्राप्त हुने उद्देश्यले आयोजित यस कार्यक्रममा कम्पनीको निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, विशिष्ट महानुभावहरू तथा अतिथिवर्गमा पुनः हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। अन्तमा विजया दशमी, शुभ दीपावली, नेपाल संवतको नयाँ वर्ष तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद।
स्वागत मन्तव्य र 4G LTE सेवा सम्बन्धी संक्षिप्त जानकारीका लागि नेपाल टेलिकमका प्रबन्ध निर्देशक डिलीराम अधिकारीज्यूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब यो 4G LTE के हो, यो कसरी सञ्चालन हुन्छ र कहाँ कहाँ सञ्चालनमा आउँदैछ, यस विषयमा छोटो वृत्तचित्र हामी प्रस्तुत गर्दैछौँ। म वृत्तचित्र प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु।
नेपाल टेलिकमले नेपालमा नै पहिलो पटक 2073 पौष 17 गतेबाट काठमाडौँ र पोखरामा सुरु गरेको 4G LTE सेवालाई अत्याधुनिक प्रविधिमा अपग्रेड गरी देशभर विस्तार गरिरहेको छ। यस विस्तारित 4G LTE सेवाको शुभारम्भ आज 2076 साल आश्विन 15 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट हुँदैछ। हामी यस शुभारम्भ कार्यक्रममा छौँ। मोबाइल इन्टरनेटको क्षेत्रमा लङ टर्म इभोल्युसन मानिने 4G प्रविधि मोबाइल मार्फत उच्च गतिको इन्टरनेट साथै उच्च गुणस्तरको भोइस कल सेवा VoLTE गर्न सकिने अत्याधुनिक प्रविधि हो। 4G बाट प्राप्त हुने इन्टरनेटको स्पिड उच्च हुने हुँदा गुणस्तरीय श्रव्य दृश्य सामग्रीहरू गेम लगायत बढी ब्यान्डविथ आवश्यक हुने इन्टरनेट सामग्रीहरू सजिलै हेर्न तथा सुन्न सकिन्छ। साथै नेपाल टेलिकमको 4G सेवामा VoLTE पनि रहेकोले यसबाट उच्च गुणस्तरीय भोइस कल सेवा प्रयोग गर्न सकिन्छ। नेपाल टेलिकमले यसअघि काठमाडौँ उपत्यका र पोखरामा 4G उपलब्ध गराउँदै आएकोमा अब सातै प्रदेशका मुख्य मुख्य सहरहरूमा पछिल्लो पुस्ताको 4G LTE सेवा उपलब्ध हुनेछ। यसका साथै 4G LTE सेवा देशका अन्य स्थानमा विस्तार गर्न द्रुत गतिमा काम भइरहेको छ। नेपाल टेलिकमको 4G LTE सेवा प्रयोग गर्न मोबाइल फोन सेट र सिम कार्ड 4G LTE सेवा चल्ने अर्थात् सपोर्ट गर्ने हुनुपर्दछ र 4G LTE network उपलब्ध भएको क्षेत्रमा हुनु जरुरी छ। 4G LTE सेवा सुचारू गर्न कुनै शुल्क लाग्दैन, निशुल्क सुचारू गर्न सकिन्छ। आफ्नो मोबाइल फोनबाट *444# डायल गरी प्राप्त निर्देशन अनुसार 4G LTE प्रयोग गर्न सिम परिवर्तन गर्नुपर्ने वा नपर्ने थाहा पाउन र 4G activate गरी सेवा सुचारू समेत गर्न सकिन्छ। यदि हाल प्रयोग गरिरहेको सिम कार्डले 4G LTE support नगर्ने भएमा टेलिकमका देशभरका ग्राहक सेवा केन्द्रहरूबाट पुरानो सिमको सट्टा 4G LTE चल्ने नयाँ सिम कार्ड युसिम निशुल्क प्राप्त गर्न सकिन्छ। 4G LTE सेवाको लागि छुट्टै महसुल दर तोकिएको छैन। 3G या 2G सेवाको दरमा नै प्रयोग गर्न सकिन्छ। अझ सस्तो प्याकेजहरूको लागि *1415# डायल गरी रोजेको प्याक लिन सकिन्छ। नेपाल टेलिकमद्वारा सञ्चालन गर्न लागि 4G LTE mobile सेवा नेपालमा पहिलो पटक शुभारम्भ हुन लागेको अत्यन्त तीव्र गतिको वायरलेस प्रविधि LTE advance अर्थात् LTE-A हो। नेपाल सरकारद्वारा पहिचान गरिएका रूपान्तरणकारी योजनाहरू गेम चेन्जर प्रोजेक्ट्स मध्ये नेपाल टेलिकमको यो आयोजना पनि एउटा रहेको छ। मुलुकमा डिजिटल लाइफस्टाइल र स्मार्ट सोसाइटीको लागि पूर्वाधार तयार पार्नको लागि यो आयोजनाले महत्त्वपूर्ण पूर्वाधार खडा गर्नेछ, जस अनुसार मुलुकको आर्थिक विकास, आम जनताको जीवनस्तरको सुधार, डिजिटल डिभाइड न्यूनीकरण हुनेछ। यो 4G LTE आयोजना विद्यमान 4G सेवाको स्तरोन्नति मात्र नभई हालसम्म सेवा उपलब्ध नभएका स्थानमा पनि दीर्घकालीन पूर्वाधारको विकास र विस्तार गर्ने तथा मुलुकका सम्पूर्ण भूभागहरू र जनतालाई अत्याधुनिक दूरसञ्चार सेवा प्रदान गर्ने योजना पनि हो।
धन्यवाद। र यो नेपालमै पहिलो पटक नेपाल टेलिकमले ल्याउन लागेको यो 4G LTE सेवामा सञ्चालन गर्दाखेरि कुनै पनि शुल्क लाग्दैन, निःशुल्क सुचारू गर्न सकिन्छ। हामीले यो वृत्तचित्रमा पनि हेऱ्यौँ, सुन्यौँ र आफ्नो मोबाइल फोनबाट *444 अनि ह्यासट्याग डायल गरी प्राप्त निर्देशन अनुरूप सिम परिवर्तन गर्नुपर्छ अथवा पर्दैन भनेर हामी आफैले पनि यसको यकिन गर्न सक्दछौँ। र आदरणीय महानुभावहरू, अब हामी एकदमै महत्त्वपूर्ण क्षणमा आइपुगिसकेका छौँ। अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट सातवटै प्रदेशका मुख्यमन्त्रीज्यूहरूसँग 4G LTE प्रविधि मार्फत भिडियो कन्फरेन्स गरी 4G LTE सेवाको शुभारम्भ गरिने कार्यक्रम रहेको छ। म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु स्विच थिची शुभारम्भ गरिदिनु हुनको लागि सम्माननीय प्रधानमन्त्रीज्यू।
आजको यस महत्त्वपूर्ण घडीमा हाम्रा प्रमुख अतिथि।
दशमी शुभ दीपावली 1 नेपाल सम्वत 1140 चौरी पर्व र लोसारको उपलक्ष्यमा सम्माननीय प्रधानमन्त्रीज्यू, सम्पूर्ण परिवारजन र नेपाल सरकारप्रति गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु प्रधानमन्त्रीज्यू।
होस् अनुप सर, के हो?
पहिले अच्छा यस्तो गरौँ त, अब सुनिन्छ? सुनिया छ? अब पहिले प्रदेश 1 का मुख्यमन्त्रीज्यूको अलिकति कुरा सुनौँ नि त। प्रदेश 1 का मुख्यमन्त्रीजी, सुनिएन? अहिले पनि सुनिएको छैन? यति ठुलो आवाजमा बोल्दा त सुन्नुपर्ने हो, अझै सुन्नु। अब सुनिएको छ? अहिले सुनियो? अझै प्रश्न छैन। अच्छा, अब सुनिन्छ होला। प्रदेश नम्बर 2 माननीय मुख्यमन्त्रीज्यू सुनिन्छ? गण्डकी प्रदेशले सुन्नुभएको छ? अलिअलि मात्रै। ल, आज अलिअलि सुनियो भने पनि अब म एक दुईटा कुरा मात्रै भन्छु है त। आज 4G धेरै सहरहरूमा विस्तार गरिएको एउटा नयाँ युगमा नेपाललाई प्रवेश गराएको, नेपाल प्रवेश गरिरहेको यस खुसीको अवसरमा म सबै साथीहरूमा खुसी बाँड्न चाहन्छु। यो साझा सफलता, हामी सबै नेपालीहरूको सफलता, यसमा खुसी व्यक्त गर्न चाहन्छु र यसको लाभ सबै प्रदेशले, सबै निकायहरूले, सबै जनताले सबै ठाउँमा लिन सक्नुपर्छ, लिनुपर्छ। यसतिर ध्यान दिउँ। र दसैँको बेला छ, म सबैमा दसैँको शुभकामना भन्न चाहन्छु। सबैमा, सबै दाजुभाइ दिदीबहिनीहरूमा, सबै नेपालीहरूमा सुख समृद्धि सफलता प्राप्त होस् र यो 4G LTE यसरी व्यापक रूपमा विस्तार गर्न सफलता प्राप्त गर्ने, यस काममा खट्ने, यस काममा लाग्ने कम्पनी र मन्त्रीज्यू लगायत सचिव र विभाग समेत सबै कर्मचारीहरूमा पनि धन्यवाद भन्न चाहन्छु। सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। सुन्दै हुनुहुन्छ? अलिअलि सुनिन्छ। साउन्डमा अलिकति समस्या रहेछ। ठिक छ, हस्, धन्यवाद।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट सातवटै प्रदेशका मुख्यमन्त्रीज्यूहरूसँग 4G LTE सेवा यो प्रविधि मार्फत भिडियो कन्फरेन्सबाट कुराकानी भयो। विजयादशमीको शुभकामना पनि आदान प्रदान र यो 4G LTE को शुभारम्भ भएकोमा यसको शुभकामना पनि आदान प्रदान गरी यो 4G LTE को आज शुभारम्भ गरिएको छ औपचारिक रूपमा। र आदरणीय महानुभावहरू, विजयादशमीको अवसरमा हामीले यो 4G LTE सेवा यो प्रविधि शुभारम्भ गरेका छौँ र विदेशमा रहनुहुने कतिपय आफ्नो घर परिवारसँग भेट्नको लागि स्वदेशमा नेपालमा आउन सक्नुहुन्न, आफ्नो देशमा आउन सक्नुहुन्न। यो अवसरमा अब यो 4G LTE lunch भइरहेको अवस्थामा यो प्रविधि मार्फत ग्रामीण क्षेत्रका नागरिकहरूले पनि विदेशमा रहनुभएका आफ्ना परिवारसँग एकदमै सजिलैसँग उहाँहरू कुरा गर्न सक्नुहुनेछ। यस अवसरमा नेपाल टेलिकम र नेपाल सरकारलाई धेरै धेरै बधाई र शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र म एउटा जानकारी पनि गराउन चाहन्छु, अहिले सातवटै प्रदेशमा 4G LTE सेवाको शुभारम्भकै अवसरमा सातैवटा प्रदेशमा पनि कार्यक्रमको आयोजना गरिएको छ र मुख्यमन्त्रीज्यूहरू सोही कार्यक्रम स्थलबाट आज सम्माननीय प्रधानमन्त्रीज्यूसँग भिडियो कन्फरेन्समा कुराकानी गर्नुभएको हो। र आदरणीय महानुभावहरू, यो वर्तमान सरकारको जुन समृद्ध नेपाल सुखी नेपाली जुन अभियान छ, यसलाई पूर्णता दिने धेरै आधारहरूमध्ये एउटा महत्त्वपूर्ण आधारको रूपमा सूचना प्रविधिलाई पनि हामीले लिन सक्छौँ र यसै सन्दर्भमा अति आवश्यक नवीनतम प्रविधिमा आधारित ताररहित यो 4G LTE सेवाको सञ्चालनबाट आम नागरिकको जीवनस्तर तथा देशको आर्थिक विकासमा समेत टेवा पुग्नेछ भन्ने हामीलाई विश्वास लागेको छ। र अब म मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसभन्दा अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूबाट यो 4G LTE सेवाको गति हामीले परीक्षण शुभारम्भ गर्दैछौँ। यो स्विच थिची सम्माननीय प्रधानमन्त्रीज्यूबाट स्विच थिची हामीले यो 4G LTE सेवाको शुभारम्भ गर्दैछौँ। धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो सँगै यो 4G LTE सेवा, उच्च गतिको मोबाइल सेवा अहिले अब आजदेखि नै मुलुकका 50 भन्दा बढी स्थानबाट सञ्चालन, औपचारिक रूपमा सञ्चालन भएको पनि म जानकारी गराउन चाहन्छु। र आदरणीय महानुभावहरू, यस 4G LTE आयोजनाको सञ्चालनका लागि नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट आवश्यक निर्देशन भएर आयोजनाको निरन्तर अनुगमन र जानकारी हासिल गरी तोकिएकै एक वर्षको अवधिभित्र नै यो आयोजना सम्पन्न भएको छ र फलस्वरूप आज यो कार्यको शुभारम्भ पनि गरिएको छ। र यसै सन्दर्भमा अब म सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय गोकुल प्रसाद बास्कोटाज्यूलाई मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। समारोहका सभापति एवं नेपाल टेलिकमका अध्यक्षज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, माननीय मन्त्रीज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। मैले धेरै केही भन्नु छैन। नेपाल टेलिकम लामो समयदेखि जनताको सञ्चार माध्यम बनेको छ। यो जीवनयापनको पनि एउटा पद्धतिको रूपमा अगाडि बढेको छ। हामी दूरसञ्चारको क्षेत्रमा देशको पहिलो कम्पनी हो र यसले प्रविधि पनि पहिला नै भित्र्याउँदै आएको हो, तर समयक्रममा कैयौँ कारणले हामी प्रतिस्पर्धीहरूसित बेला बेलामा कमजोर पनि हुँदै आएका छौँ। तर विगतका ती तिता यथार्थहरूलाई समीक्षा गरेर अब सबैभन्दा पुरानो कम्पनी देशको, सबैभन्दा बढी जनशक्ति रहेको कम्पनी र सबैभन्दा धेरै क्षेत्रमा कभरेज एरिया भएको नेपाल टेलिकमलाई समय सापेक्ष हरेक क्षेत्रमा, प्रविधिको क्षेत्रमा, यसको व्यापार प्रवर्धनको क्षेत्रमा र नवीनतम प्रविधिहरूलाई अवलम्बन गर्ने सन्दर्भमा पनि ढिला नगरिकन अगाडि बढ्नुपर्छ। विगतबाट हामीले पाठ सिक्नुपर्छ भन्ने हिसाबले हामी अगाडि गयौँ। सामान्यतया यो परियोजना धेरै पहिला सुरु भइसक्नु पर्थ्यो। अहिले हामी लामो प्रयासपछि यो निष्कर्षमा पुग्यौँ र यो ठाउँमा आइपुग्यौँ। त्यसको निम्ति अहिलेको सरकार बनिसकेपछि अल्झेको परियोजनाहरू, खास गरिकन नेपाल टेलिकम एक प्रकारले प्रोजेक्ट होलिडेको अवस्थामा थियो र अहिले हामीले यो 4G परियोजना लगायत अरू 9वटा परियोजनाहरू एकसाथ अगाडि बढाएका छौँ। अवश्य नै यो पूर्ण भइसकेको छैन। हामीले 7 महिना अगाडि सम्झौता गऱ्यौँ र एक वर्षभित्र यो सम्पन्न गर्ने कुरा हामीले सङ्कल्प गऱ्यौँ। त्यो सङ्कल्पको पहिलो पाइला हो आज र आज 50 सहरका पनि 32 जिल्लाका 50 सहरहरूमा मुख्य रूपमा यो गएको छ। तर अझै धेरै भूभागमा हामी जान बाँकी छ। जहाँ जनता बस्छन् त्यहाँ यो सेवा पुग्नुपर्छ भन्ने मान्यताको हिसाबले हामी काम गरिराखेका छौँ। र यो परियोजनाको सफलतासँगै नेपाल टेलिकम अब एउटा अगाडि, धेरै अगाडि जान सक्छ आर्थिक हिसाबले पनि। गत एक वर्षमै करिब 4% यसले आफ्नो बजार विस्तार गरेको छ। 51%बाट 55%मा यसले आफ्नो बजार विस्तार गरेको छ र अरू प्रविधिहरूको माध्यमबाट अब भोइसभन्दा पनि डाटा मार्फत यसले आफूलाई अगाडि बढाउनेछ र ती कुराहरूले क्रमशः सम्माननीय प्रधानमन्त्रीज्यूले अगाडि सार्नुभएको सुखी नेपाल, समृद्ध नेपाली र डिजिटल नेपालको एउटा त्यो चाहिँ पिल्लर हुन सक्छ यसको लागि भन्ने जुन यो क्षेत्रको एउटा महत्त्वपूर्ण परियोजना हो, त्यसको एउटा मेरुदण्डको रूपमा नेपाल टेलिकमले काम गरिरहेको छ। र यो सामान्यतया कम्पनीहरू नाफामा आधारित हुन्छन्, तर नेपाल टेलिकम नाफामा मात्रै जान सक्दैन। यो जनताको सम्पत्ति हो, जनताको नासो हो र जनताद्वारा संरक्षित छ र सरकारले यसलाई प्रवर्धन गरिरहेको छ। त्यसैले साधारण नागरिकहरूको पहुँचमा यसलाई पुर्याउनुपर्छ र साधारण नागरिकको क्रय शक्तिभित्र यसका सेवाहरू अनुदित हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसैले हामी नाफामा मात्रै केन्द्रित छैनौँ। नाफा मात्रै गर्ने हो भने प्रतिस्पर्धी कम्पनीले 3 रुपियाँमा दिएको सेवा 1 रुपियाँ 10 पैसामा नेपाल टेलिकमले दिन सक्दैन। अरू पनि हाम्रा केही समस्या छन्। हाम्रा अरू पनि समस्या छन् कि हामीले सरकारका सम्पूर्ण नियमहरू पालना गर्नुपर्छ, खास गरिकन आर्थिक नियमहरू पालना गर्नुपर्छ र कुनै 5 करोडको सामान बिग्रियो भने पनि हामीलाई त्यो किन्नको निम्ति आजको भोलि बजारबाट हामी उठाउन सक्दैनौँ। त्यसको निम्ति हाम्रा सम्पूर्ण खरिद प्रक्रियाहरू पुरा गर्नुपर्ने हुनाले हाम्रा सेवाहरूमा कहिलेकाहीँ समस्याहरू आउने गर्छ। त्यति हुँदाहुँदै पनि आम नागरिकले यसलाई आफ्नो सम्पत्तिको रूपमा जसरी माया गर्नुभएको छ, त्यसको निम्ति म सम्पूर्ण ग्राहकहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र समयक्रममा यसले आफ्नो अरू विस्तार पनि गर्नेछ। अहिले अझ यो सुपर हाइवे, इन्फर्मेसन सुपर हाइवेको काम पनि हामी अगाडि बढाइरहेका छौँ र खास गरिकन सम्माननीय प्रधानमन्त्रीज्यूले यसमा आफैले बढ्ता चासो लिनुभएको छ, नेतृत्व दिनुभएको छ र अहिले 1, 2 र 3 को काम अगाडि बढेको छ। हामी 2 वर्षमा सक्ने भनेको त्यो परियोजना 18 महिनामा सक्दैछौँ र त्यसको निम्ति हामी तीव्र गतिमा काम गरिरहेका छौँ। धेरै मान्छेहरूलाई यस्तो लाग्छ कि हामी काम गरिरहेका छैनौँ, कुरा मात्रै गरिरहेका छौँ, तर दिनदिनै हामी नयाँ काम गरिरहेका छौँ र यो आउने फेब्रुअरीदेखि मार्चसम्ममा हामी हिमाल, पहाड र तराईका सबै ठाउँमा जहाँ नागरिक बस्छन् यो सेवा पूर्ण रूपमा सम्पन्न गर्छौँ र त्यसै गरी 18 महिनाभित्र हामी अप्टिकल फाइबर बिछ्याउने कुरा 1, 2, 3 मा पनि सक्छौँ। त्यसै गरी FTTH को पनि 4 लाख ग्राहक बनाउने काममा हामी निरन्तर अगाडि बढिरहेका छौँ र त्यसको निम्ति पनि हामी तोकिएकै समयमा काम गर्छौँ। टाइम टेबल छ र परिणामहरू आउन केही समय लाग्छ। आज यो स्थिति के निर्माण भएको छ भने अब नेपालमा सबै अरू कुराहरू सकिएका छन् र समृद्धि र सुख राष्ट्रिय एजेन्डा भएको छ, विकास राष्ट्रिय एजेन्डामा रूपान्तरित भएको छ। त्यसैले यो विषयमा अब नेपाल पछाडि फर्कन सक्दैन, जसको नेतृत्व सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको छ। त्यसैले हामीले कुनै बेला राजनीतिलाई प्रमुख एजेन्डा बनायौँ, अधिकारलाई प्रमुख एजेन्डा बनायौँ, आज निर्माणलाई, विकासलाई र यो पुनर्जागरणको जुन चिज आएको छ त्यो अब खालि राजनीतिक मुख्य कामलाई एउटा बिन्दुमा पुर्याएपछि मात्रै रमाउला, खुसियाउला, नाचौला, गाउँला भनेर आज आधा भए पनि, एक तिहाई भए पनि त्यो दिन आएको छ। त्यसको निम्ति सक्रिय रहनुहुने, खट्नुहुने नेपाल टेलिकमका एमडी लगायत सम्पूर्ण कर्मचारी साथीहरू सबै अरूलाई पनि म धन्यवाद भन्न चाहन्छु र यसको खुसी म सबैसित साट्न चाहन्छु। हामी सबैलाई बधाई छ र बाँकी काम पनि हामी तीव्र गतिमा गर्नेछौँ र हाम्रो निम्तालाई स्वीकार गरेर सम्माननीय प्रधानमन्त्री आफै आउनुभयो र यसले हामीलाई थप हाम्रा समस्याको बारेमा नि उहाँ साक्षात्कार हुनुभयो र बाँकी निर्देशन पनि हामीले प्राप्त गर्नेछौँ। यति नै कुरा मैले यहाँहरू समक्ष राखेँ। सबैलाई फेरि एकपटक धन्यवाद, नमस्कार।
माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाज्यूप्रति मन्तव्यका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अबको क्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट सम्बोधन गरिने कार्यक्रम रहेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू।
कार्यक्रमका सभापति महोदय, पूर्व प्रधानमन्त्री माननीय झलनाथ खनालज्यू, माननीय मन्त्रीज्यूहरू, अन्य मान्यज्यूहरू लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, यस अभियानमा लाग्ने कम्पनीका प्रतिनिधि मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, आज खुसीको कुरा हो, 4G LTE कमसेकम 32 जिल्लाका 50 सहरहरूमा विस्तार भएको छ।
हामी एउटा नयाँ अभियानमा, विकासको अभियानमा, राष्ट्र निर्माणको अभियानमा द्रुत गतिले अगाडि बढिरहेका छौँ। अघि नै भन्नुभए जस्तै राजनीतिक अधिकार प्राप्तिको आन्दोलनलाई सफलतामा पुर्याएर ती सफलताहरूलाई संस्थागत गरेर स्थिरता स्थायित्वको समयमा जमानामा नेपाललाई प्रवेश गराएर त्यो संवैधानिक, राजनीतिक, नीतिगत स्थायित्व त्यसमा नेपाललाई पुर्याएर अब हामी सुशासन र विकासतर्फ अगाडि बढेका छौँ। समृद्ध नेपाल र सुखी नेपाली, यो समृद्ध नेपाल सुखी नेपालीको हाम्रो राष्ट्रिय आकांक्षा, यसलाई सकेसम्म छिटो पुरा गर्ने, प्राप्त गर्ने हाम्रो अठोट रहेको छ र त्यो अठोट अनुसार हामीले नीतिहरू, कार्यक्रम, कार्ययोजनाहरू बनाएर गतिशील ढङ्गले कार्यान्वयन गरिरहेका छौँ र अगाडि बढ्दैछौँ। यसका निम्ति हामीले नारा दिएका छौँ, विकासको बाटोमा नेपाल हरेक दिन एक कदम अगाडि। नभन्दै हामी हरेक दिन एक कदम अगाडि बढिरहेका छौँ। कहिले कुन काम, कहिले कुन काम मार्फत एक कदम अगाडि बढेका बढेछौँ। अस्तिको दिन मात्रै हामीले एउटा नयाँ घोषणा गर्यौँ। हामीले खुल्ला दिशा मुक्त देश भनेर घोषणा गर्यौँ। त्यसले हामीलाई एउटा सभ्यताको उचाइमा लग्यो। हजारौँ वर्षदेखिको एउटा पछौटेपन अन्त्य गर्यो र नेपाललाई एउटा आधुनिक सभ्य राष्ट्रको रूपमा घोषित गर्यो। त्यो सानो कुरा होइन। यस्तै कदमहरू हामी चालिरहेका छौँ। आज यहाँ 4G को विस्तार सम्बन्धी यस कार्यक्रमको उद्घाटन गरेका छौँ। हामी यस क्षेत्रमा मात्रै होइन, पूर्वाधार निर्माणका कुराहरूमा, बाटा आउन्, पुल आउन्, झोलुङ्गे पुल आउन्, खानेपानी होस् अथवा अरू कुराहरू, यी सबै कुराहरूमा अगाडि बढिरहेका छौँ। शिक्षाका क्षेत्रमा अगाडि बढेका छौँ, स्वास्थ्यका क्षेत्रमा अगाडि बढेका छौँ, अनेक क्षेत्रमा अगाडि बढेका छौँ। कृषिको आधुनिकीकरणमा अगाडि बढेका छौँ। आउँदो वर्षलाई पर्यटन वर्ष घोषणा गरेर 20 लाख पर्यटक पुर्याउने योजना गरेका छौँ। 7 लाख पर्यटकबाट गत वर्ष हामीले 12 लाखभन्दा बढी पर्यटक पुर्यायौँ। अहिलेको स्थिति हामीले हेऱ्यौँ भने 20 लाखभन्दा बढी 24-25 लाखसम्म पर्यटक पुग्न सक्ने खालको स्थिति देखिँदैछ र हामी त्यस दिशामा तीव्रताका साथ अगाडि बढ्दैछौँ। हामी एयरपोर्टहरू बनाउँदैछौँ, नयाँ अन्तर्राष्ट्रिय एयरपोर्टहरू लुम्बिनी, भैरहवामा, पोखरामा र काठमाडौँ एयरपोर्टलाई आधुनिक तर बुटिक एयरपोर्टको रूपमा, एउटा आफ्नै खालको मौलिक एयरपोर्टको रूपमा अगाडि लाँदैछौँ। अर्थात् हामी चौतर्फी रूपमा विकासको बाटोमा अगाडि बढिरहेका छौँ। हाम्रा सम्पूर्ण प्रयासहरू, साधन स्रोतहरू, सामर्थ्यहरू हामी विकासका काममा केन्द्रित गरिरहेका छौँ।
हाम्रा मात्रै पर्याप्त हुँदैनन्, त्यसकारण हामी बाह्य लगानी, बाह्य सहयोग त्यो पनि गरिरहेका छौँ। र खास गरी पुँजीको मात्रै होइन, हामी टेक्नोलोजी ट्रान्सफर त्यसमा गम्भीरताका साथ ध्यान दिइरहेका छौँ। विज्ञान प्रविधिको क्षेत्रमा र खास गरी विकासका कामहरू, उत्पादनका कामहरूमा प्रविधिको प्रयोग, त्यसमा ध्यान दिइरहेका छौँ। आजको 4G विस्तारको यो प्रयास र यो सफलता विकासमा प्रविधिको प्रयोग, उत्पादनमा प्रविधिको प्रयोग, यो एउटा ज्वलन्त नमुना हो र यो अत्यन्तै सफल, अत्यन्तै उपयोगी कदम हो। समय अत्यन्त तीव्रताका साथ अगाडि बढ्दैछ। हाम्रै जीवनमा हामी सानो हुँदा रेडियो मात्रै थियो, टेलिफोन दरबारमा मात्रै हुन्थ्यो, बाँकी टेलिफोन हुँदैन थियो। एउटा एउटा सेट दरबारमा हुने कुरा हो, बाँकी हुँदैन थियो। म युवा हुँदाखेरि पनि हामी आभा घरमा जान्थ्यौँ। आभा आकाशवाणी एक ठाउँबाट अर्को ठाउँ आभा घर, त्यो कति दिन हिँडेर पुग्नु पर्थ्यो कहिले कहिले, त्यस्ता आभा घरमा जानु पर्थ्यो सूचना पठाउनका लागि। अलिक पछि अलिअलि टेलिफोन आयो। अलिक हामी सानो हुँदा रेडियोमा समाचार सुन्दाखेरि भन्थ्यौँ, समाचार यसरी आउँछ भने कुनै दिन समाचार भन्ने मान्छे, बोल्ने मान्छेको पनि चित्र पनि आउन सक्ला कि, हामी अनुमान गर्न सक्थ्यौँ, गर्थ्यौँ। अलिक पछाडि नभन्दै आयो। ठाउँबाट उसको सेन्टरमा फोन गरेर त्यो सेन्टरबाट घरमा कुरा गर्ने त्यो प्रविधि विकास गरेकोमा अमेरिकी कम्पनीले बडो गर्वको साथ हामीलाई त्यो देखाएर हामीले पनि त्यहीँबाट सेटमा पहिले सम्पर्क उसको केन्द्रमा गरेर केन्द्रले हाम्रो घरमा सम्पर्क गरिदिएर हामीले पनि कुरा गऱ्यौँ। बडा खुसी लाग्यो, जहाँबाट पनि सेन्टर मार्फत गर्न सकिँदो रहेछ, सेन्टर बिना सोझै गर्न सकिन्छ कि भन्ने छँदै थियो। बिस्तारै मोबाइल आयो। अब मोबाइल मोबाइल मात्रै रहेन, मोबाइलभित्र धेरै कुरा रह्यो, धेरै चिजहरू मोबाइलभित्र रहे। त्यसभित्र ज्ञान छ, सूचना छ, प्रविधि छ, धेरै कुराहरू त्यसभित्र छन्। र आज हाम्रै समयमा हामी 4G का कुरा गरिरहेका छौँ, 4G विस्तार गरिरहेका छौँ, 4G को प्रयोग गरिरहेका छौँ र सातैवटा प्रदेशमा कार्यक्रम गरेर एकैचोटि हामीले भिडियो कन्फरेन्स जस्तो 4Gबाट कन्फरेन्स गर्न सक्यौँ, संवाद गर्न सक्यौँ, कुराकानी गर्न सक्यौँ। यसरी एउटा नयाँ युगमा हामी फड्को मारेका छौँ। हाम्रा विकासका प्रयासहरूमा यस फड्कोले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, अरू आर्थिक क्षेत्रहरूमा, अनेक क्षेत्रहरूमा यसले महत्त्वपूर्ण योगदान गर्नेछ। यसको प्रयोगबाट हामीले देशको अर्थतन्त्रलाई अगाडि बढाउनका लागि, नयाँ नयाँ प्रविधिको प्रयोग गर्नका लागि, बजार बुझ्नका लागि, मूल्यहरू थाहा पाउनका लागि, अरू जानकारीहरू लिनका लागि, ज्ञान बढाउनका लागि यी चिजहरूको सदुपयोग गर्न सक्नेछौँ। यस अवसरमा म यसरी तदारुकताका साथ केही महिनाभित्र 4G को यसरी विस्तार गरेकोमा म सञ्चार मन्त्रीजी लगायत सचिवजी लगायत डाइरेक्टर लगायत सञ्चार मन्त्रालयका दूरसञ्चारका सबै साथीहरू, प्राविधिकहरू, इन्जिनियरहरू सबैलाई पनि सफलताको लागि बधाई भन्न चाहन्छु र यस कामका लागि, यस मेहनतका लागि धन्यवाद भन्न चाहन्छु। र अघि मन्त्रीजीले भने जस्तै तीव्र रफ्तारमा हामीले कामलाई अगाडि बढाउनु पर्नेछ। ढिला सुस्ती स्वीकार्य हुन सक्दैन, मन्जुर हुन सक्दैन। र अप्टिकल फाइबर विस्तारको काम जसले जसले जिम्मा लिनुभएको छ अविलम्ब गर्नुपर्दछ र विलम्ब गरेर राष्ट्रलाई नोक्सान पार्ने काम, विलम्ब गर्नु भनेको राष्ट्रको विकासमा व्यवधान हुनु हो। त्यसकारण त्यो कुरा मान्य हुन सक्दैन, सही हुन सक्दैन। यसर्थ म मन्त्रालयलाई भन्न चाहन्छु, व्यवधान कहाँनिर छ हटाउनुहोस्, हुन सक्दैन भने आफ्नो हातमा फिर्ता लिनुहोस्, अगाडि बढाउनुहोस्। लापरवाही छ भने त्यो लापरवाही हटाउन कदम चाल्नुहोस् र काम तुरन्त हुनुपर्यो, काम समयमा हुनुपर्यो। समयमा काम सम्पन्न हुनु भनेको जनताले सेवा प्राप्त गर्नु, देशले विकासको अवसर प्राप्त गर्नु, जनताले प्राप्त गर्ने सेवाबाट जनतालाई वञ्चित गराएर विकासका अवसरहरूबाट देशलाई व्यवधान खडा गरेर अनि कुनै बिजनेस हातमा लिएर कसैले पनि बस्नु वाञ्छनीय हुँदैन। त्यसकारण त्यसमा हामी सजग हुनुपर्दछ। विभिन्न क्षेत्रमा, निर्माणका क्षेत्रमा, अनेक क्षेत्रमा धेरैवटा काम लिने र काम नगर्ने प्रवृत्ति छ। त्यस्ता प्रवृत्तिहरू अब स्वीकार्य हुन सक्दैन। सक्ने काम लिनुपर्छ, गुणस्तरीय काम निर्धारित या तोकिएको समयभित्र पुरा गरेर जिम्मा लाउनुपर्दछ। यसमा सबैको ध्यान जान जरुरी छ। अब हामीसँग यो तीव्र गतिले अगाडि बढिरहेको समय, तीव्र गतिले अगाडि बढिरहेको दुनियाँमा हामी चाहिँ अल्मलिएर, विलम्ब गरेर, अल्झिएर बस्ने र विकासमा पछाडि पर्ने कुरा मन्जुर हुन सक्दैन। त्यसकारण हामी अब तीव्र गतिले अगाडि बढ्ने बाटो समातेका छौँ र समाउनु पर्दछ। यस निम्ति सबै क्षेत्रबाट सबैलाई अगाडि बढ्न म हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु। यस काममा योगदान गर्ने सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। निर्माण कम्पनी जसले यसमा योगदान गरेको छ उसलाई पनि धन्यवाद भन्न चाहन्छु। र हाम्रा अगाडि दसैँ, बडा दसैँ जस्तो चाड, अरू चाडबाडहरू पनि आइरहेका छन्। म बडा दसैँ लगायतका सबै चाडबाडहरूको सबै दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सुख समृद्धि सफलता प्राप्त होस्। यस कार्यक्रमको आयोजनाका निम्ति, सफल आयोजनाका निम्ति, कामको प्रगति साथको आयोजनाका निम्ति मन्त्रालय र दूरसञ्चार सबैलाई धन्यवाद भन्न चाहन्छु। मलाई आमन्त्रण गर्नुभयो त्यसका निम्ति विशेष धन्यवाद। सबैमा धेरै धेरै शुभकामना। धन्यवाद।
सम्बोधनका लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति कृतज्ञता ज्ञापन गर्दछु र अब धन्यवाद ज्ञापन र समापन मन्तव्यका लागि संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव एवं नेपाल टेलिकम सञ्चालन समितिका अध्यक्ष महेन्द्रमान गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, माननीय कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रीज्यू, माननीय विकास समितिका सभापतिज्यू, माननीय सांसदज्यूहरू, सचिवज्यूहरू, उच्च पदस्थ कर्मचारी, नेपाल टेलिकमका प्रबन्ध निर्देशकज्यू, नेपाल टेलिकमका उच्च पदस्थ र अन्य सम्पूर्ण कर्मचारी मित्रहरू र आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आमन्त्रित अतिथि महानुभावहरू, आम सञ्चार माध्यमका मित्रहरू, नेपाल टेलिकमका शुभचिन्तक ग्राहकको कार्यक्रम लाइभ हेरिरहनुभएका सम्पूर्ण लगायत उपस्थित महिला तथा सज्जनहरू, सम्माननीय प्रधानमन्त्रीज्यू, आज वास्तवमा म आफै पनि धेरै खुसी छु र हामी सबै खुसी छौँ जस्तो लाग्छ मलाई। सम्माननीय प्रधानमन्त्रीज्यूले यो सरकार आइसकेपछिको अवधिमा नेपाल टेलिकमको ब्रिफिङसम्म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको थियो र त्यस बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाल टेलिकमको अवस्था र 4G को सन्दर्भमा समेत के भइरहेको छ, कहाँ पुग्यो प्रगति भनेर जिज्ञासा राख्नुभएको थियो, चिन्ता व्यक्त गर्नुभएको थियो त्यस समयमा। र त्यस लगत्तै माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूको नेतृत्व र निरन्तर अनुगमन र निरन्तर निर्देशनका कारण टेलिकमका थुप्रै सुधार गर्नुपर्ने क्षेत्रहरू, बनाउनु पर्ने क्षेत्रहरूलाई सम्हाल्दै नयाँ दिशातर्फ लैजाने सङ्कल्पका साथ हामीले काम सुरु गरेका हौँ। यस अन्तरालमा थुप्रै प्रिय अप्रिय घटनाहरूको पनि सामना गर्नु पर्यो। सायद कुनै पनि संस्था भनेको आफैमा एउटा जीवन हो जस्तो लाग्छ, उतार चढावहरू पक्कै हुन्छ। सुधार गर्नुपर्ने कतिपय कार्यहरूमा यस अवधिमा सुधार गरिएको छ भने कतिपय कार्यहरू अझै पनि सुधारका क्रममा छन्। नेपाल टेलिकम फेरि आफैमा एउटा कम्पनी मात्रै होइन हजुर, यो नेपाल टेलिकम नेपाल सरकार मार्फत नेपाली जनताको लगानी भएको कम्पनी हो। हजुर, यो कम्पनी मात्र नभइकन एउटा नेपाली जनताको सम्पत्ति रहेको धरोहर हो, संस्था हो। हजुर, यो संस्थालाई जोगाउनु र उत्तरोत्तर प्रगति गर्नु हामी सबैको दायित्व छ भनी हामीले मानेका छौँ। माननीय मन्त्रीले अघि भर्खर व्यक्त गर्नुभएको छ, सरकारी कम्पनी भएको नाताले यस कम्पनीका आफ्नै सीमाहरू छन्। एकातर्फ खुल्ला प्रतिस्पर्धात्मक बजार छ हामीले अपनाएको, अर्कोतिर सरकारी नियम कानुन मान्नुपर्ने तथा कतिपय अवस्थामा नाफा नहुने ठाउँहरूमा समेत नेपाल टेलिकमले सम्पूर्ण काम गर्नुपर्ने जिम्मेवारी समेत वहन गर्नुपर्ने समयहरू नआएका होइनन्। तापनि यी सबै दायित्वहरू पुरा गर्दै नेपाल टेलिकम नेपाल सरकारको र नेपाल सरकारले लिएको आर्थिक समृद्धि हासिल गर्ने अभियानमा सहभागी हुने गरी आफ्नो कार्यहरू सम्पादन गर्दै गइरहेको निवेदन गर्न चाहन्छु। अहिले पनि अर्थ मन्त्रालयले प्रकाशन गर्ने एउटा पहेँलो पुस्तक भनिन्छ हजुर, पहेँलो पुस्तक जसमा चाहिँ थुप्रै सरकारी लगानी भएका संस्थाहरूको प्रगतिहरू उल्लेख गरिएको हुन्छ। त्यसमा अहिले पनि नेपाल टेलिकम अग्रणी स्थानमा छ, रहिरहन्छ, जहिले पनि रहन्छ हजुर। त्यो गर्ने प्रयास हामीले जहिले पनि गर्छौँ। यस क्रममा लामो समयदेखि अड्किएको, ढिला भएको, जसले गर्दा नेपाल टेलिकमको आम्दानीमा समेत असर परेको, सेवा प्रवाहमा समेत गुणस्तर बढाउन नसकिएको 4G सेवा जुन काठमाडौँ र पोखरामा मात्रै सीमित थियो, जुन पोखरा र काठमाडौँमा सीमित भएको पनि अपग्रेडेड भर्सन मात्रै थियो, त्यस 4G सेवालाई अहिले आएर काठमाडौँ पोखरा मात्रै सीमित नराखिकन र त्यो प्रविधिमा मात्रै सीमित नरहेर अझ बढी प्रविधियुक्त प्रणालीलाई आज सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट शुभारम्भ गर्न पाउँदा स्वाभाविक रूपमा हामी नेपाल टेलिकम परिवार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय परिवार धेरै नै खुसी छ यसमा। र यो पक्कै पनि सम्माननीय प्रधानमन्त्रीज्यूले भने जस्तै सम्माननीय प्रधानमन्त्रीज्यूले र नेपाल सरकारले लिएका थुप्रै लक्ष्यहरू प्राप्त हुँदैछन् भन्ने एउटा बलियो महत्त्वपूर्ण सङ्केत हो र पाइला हो भन्ने मलाई लाग्छ। यस उपलब्धिबाट, आजको उपलब्धिबाट नेपाल टेलिकम एउटा प्रतिस्पर्धी, बलियो प्रतिस्पर्धी मात्रै होइन हजुर, यो अग्रणी संस्थाको रूपमा खडा हुन यो सक्छ भन्ने विश्वास पनि मैले लिएको छु। हजुर, सबै काम पक्कै पनि सम्पन्न गर्न माननीय मन्त्रीजीले भने चाहिँ केही समय अझै पनि बाँकी छ, हामीले सम्झौता गरेको अवधि अझै पनि बाँकी छ र त्यो समयभित्र सबै कुरा सम्पन्न हुन्छ भन्ने विश्वास पनि हामीले लिएका छौँ। र अहिले यो 4G को मात्रै शुभारम्भ भएको छैन हजुर, 4G मात्रै होइन, यो फेरि 4G भन्दा अझ एडभान्स टेक्नोलोजी हो यो। र यही बिचमा फेरि यही सम्झौताभित्र विश्वमा नै चर्चित भएको 5G, त्यसको पनि पाइलटिङ हुँदैछ फेरि यहाँ यही भित्र, जुन विश्वले अझै पनि थुप्रै विश्वमा अझै 5G आइसक्यो भन्छन्, त्यो आइसकेका छैन अझ राम्रोसँग, त्यसको पनि पाइलटिङ यही भित्र हुनेवाला छ। नेपालका कुना कुनामा छरिएर रहेका सबै नेपालीलाई उच्च गतिको मोबाइल ब्रोडब्यान्डबाट जोड्ने जुन सरकारको लक्ष्यमा यसले पक्कै पनि महत्त्वपूर्ण योगदान पुर्याउँछ। डिजिटल नेपालको जुन लक्ष्य लिएको छ त्योलाई पनि सघाउ पुर्याउँछ हजुरले। र मैले यहाँ अलिकति दुई चारवटा यो ठाउँहरूको नाम पनि लिन चाहन्छु। थुप्रै ठाउँहरू अघि भर्खर उद्घाटन शुभारम्भ भएको छ। भीमदत्त नगरपालिका एकदमै टाढाको नगरपालिका, त्यहाँ पनि यो सुरु भइसकेको छ आजको दिनमा। मुक्तिनाथ, त्यहाँ पनि 4G सुरु भएको छ। बेनी, बागलुङ, कलैया, तुलसीपुर, मुर्गिया, सुनोल, तानसेन, गौर, मलङ्गवा, यी थुप्रै ठाउँहरूमा यो प्रणाली आज सुरु भइसकेको छ। यो 4G सुरु भइसकेको छ नेपाल टेलिकमको तर्फबाट। र यही क्रममा नेपाल टेलिकमले थुप्रै कामहरू गरिराखेको, माननीय मन्त्रीज्यूले पनि थुप्रै कुराहरू व्यक्त गरिसक्नु भएको छ। मैले धेरै नदोहोऱ्याइकन फाइबर टु होम जुन चाहिँ एकदमै महत्त्वपूर्ण जुन इन्टरनेट कनेक्टिभिटीको लागि, र म यहाँ निवेदन गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, अहिले इन्टरनेट कनेक्टिभिटी मात्रै भनिएको छैन हजुर। आइटियुले के भन्छ भने मिनिङफुल कनेक्टिभिटी हुनु पर्यो, जोडिएर मात्रै भएन, त्यो जोडिएको कुरा अर्थपूर्ण पनि हुनु पर्यो र त्यसले केही कुरा दिन पनि सक्नु पर्यो। भन्दाखेरि हामीले मिनिङफुल कनेक्टिभिटी के को माध्यमबाट दिने हो त भन्दाखेरि हामीले दिने भनेकै फाइबर टु होम को चाहिँ कनेक्टिभिटीबाट, 4G 5G को माध्यमबाट, यी यस्तै प्रणालीहरू हामीले प्रयोग गर्दै गएपछि हाम्रा गाउँ गाउँमा रहेका नेपालीदेखि सहरमा रहेका सम्पूर्णको बिचमा मिनिङफुल कनेक्टिभिटी पुग्छ, जसको कारणबाट आर्थिक समृद्धि प्राप्त गर्न सहयोग पुग्छ भन्ने हामीलाई लाग्छ। र फेरि नेपाल सरकारले नै भनेको छ, आर्थिक संवाहकहरू मध्ये एउटा आर्थिक संवाहक सूचना प्रविधि हो भनेर, र त्यो सूचना प्रविधि पुर्याउनलाई यी माध्यमहरू, चाहे त्यो मोबाइल कनेक्टिभिटी होस्, चाहे त्यो फिक्स ब्रोडब्यान्ड कनेक्टिभिटी होस्, दुइटै कुरामा नेपाल टेलिकमले हात हालेको छ र ठुलो योगदान पुर्याउँछ भन्ने मैले विश्वास लिएको छु। मैले अब धेरै लामो बोल्दिनँ, तैपनि यहाँ केही कुराहरू मैले निवेदन गर्न चाहन्छु। नेपाल टेलिकमलाई अग्रणी, सबैभन्दा बढी नाफा गर्ने, गुणस्तरीय सेवा प्रवाह गर्ने, सबैभन्दा बढी कर तिर्नेहरू, नेपाल सरकारको आर्थिक उसमा योगदान पुर्याउने, समग्र अर्थतन्त्रमा यो उल्लेखनीय योगदान पुर्याउने कम्पनीको रूपमा स्थापित गराउन संस्थागत कानुनी नीतिगत व्यवस्थाहरू पनि अहिले क्रमिक रूपमा नेपाल टेलिकममा भइरहेको छ। अहिले सेवामा विविधीकरण गर्ने प्रयास भइरहेको छ। अहिले नेपाल टेलिकमले सामान्य प्रधानमन्त्रीलाई स्मरण गराउन चाहन्छु हजुर, सम्माननीय प्रधानमन्त्रीकै उपस्थितिमा सूचना प्रविधि दिवसको बेलामा सम्माननीय प्रधानमन्त्रीको उपस्थितिमा नेपाल टेलिकम बीच एउटा सम्झौता भएको थियो। त्यो सम्झौता के को लागि भन्दाखेरि अब यो सूचना प्रविधिको प्रयोग बढ्दै जाने क्रममा आवश्यक हुने र अहिले बजारमा आइसकेको डिजिटल पेमेन्ट सिस्टमको एउटा छुट्टै कम्पनी स्थापना गर्न त्यो सम्झौता भएर अहिले राष्ट्र ब्याङ्कमा जाने क्रममा छ त्यो अनुमतिको लागि। त्यसले नेपालमै लगानी भएको दुईवटा संस्थाहरू, अत्याधिक नेपाल सरकारको लगानी भएको दुईवटा संस्थाहरूको त्यो सिनर्जी हुन्छ नि, सिनर्जी हजुर, नेपाल टेलिकम र राष्ट्रिय वाणिज्य ब्याङ्क। राष्ट्रिय वाणिज्य ब्याङ्क जसले चाहिँ सबैभन्दा बढी नाफा गर्यो हजुर ब्याङ्कहरूमध्ये अहिले यो वर्ष नेपाल टेलिकम त्यसैमा अगाडि छ। त्यो बिचमा चाहिँ एउटा सिनर्जी पैदा गर्ने गरेर भएको लागि डिजिटल पेमेन्टको एउटा कम्पनी स्थापना गर्ने क्रम अगाडि बढिसकेको छ हजुर। त्यस्तै गरेर यो दूरसञ्चार पूर्वाधार कम्पनीहरू, यो पूर्वाधारहरू थुप्रै छन्, टावरहरू नेपाल एनसेलले छुट्टै बनाएको छ, टेलिकमले छुट्टै बनाएको छ, अर्को स्मार्टले छुट्टै बनाएको छ। ती पूर्वाधारहरूलाई एक सहप्रयोग, जुन सामान्य प्रधानमन्त्रीले जहिले पनि भन्ने हामीलाई सहप्रयोग उपयोगिताको सिद्धान्त भन्नुहुन्छ, त्यसलाई पनि प्रयोग गर्नको लागि सहप्रयोग समिति छुट्टै कम्पनी स्थापना गर्ने नियमावली अहिले हामीले अन्तिम चरणमा पुर्याइसकिएको छ। त्यो नियमावली आउनुसार नेपाल टेलिकमले एउटा छुट्टै कम्पनी स्थापना गरेर काम अगाडि बढाउने समेत निवेदन गर्न चाहन्छु मैले। यहाँ सम्माननीय प्रधानमन्त्रीबाट धादिङको गल्छीबाट शिलान्यास भएको सूचना महामार्गको महत्त्वपूर्ण भाग नेपाल टेलिकमले पाएको छ, जुन काम अहिले निरन्तर काम भइरहेको छ। प्रतिबद्धता नेपाल टेलिकमको तर्फबाट म पनि यहाँ व्यक्त गर्न चाहन्छु। र आज यसरी 4G र अन्य थुप्रै कामहरू भइरहँदाखेरि मलाई लाग्छ नेपाल सरकारले प्राप्त गरेका महत्त्वपूर्ण प्रगतिहरू नदेख्नेहरूको लागि एउटा बलियो जवाब चाहिँ पक्कै पनि यसले दिएको छ भन्ने मलाई विश्वास छ। सम्माननीय प्रधानमन्त्रीज्यू, मैले यति भनेर आजको यस महत्त्वपूर्ण कार्यको शुभारम्भ गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूमा नेपाल टेलिकमको तर्फबाट र मेरो आफ्नो तर्फबाट समेत हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी सबै अति नै उत्साहित भएका छौँ, खुसी भएका छौँ। साथै माननीय मन्त्रीज्यूको निरन्तरको अनुगमन र निर्देशनका लागि नेपाल टेलिकम सदा माननीय मन्त्रीज्यूप्रति आभार रहेको समेत अनुरोध गर्न चाहन्छु। यसरी नै आजको यो कार्यक्रममा आइदिनु भएर यसको यो कार्यक्रमको अति महत्त्वपूर्ण यो शोभा बढाइदिनु भएकोमा माननीय पूर्व प्रधानमन्त्रीज्यू, माननीय कानुन मन्त्रीज्यू, माननीय विकास समितिका सभापतिज्यू, माननीय सदस्यज्यूहरू, म समेत नेपाल टेलिकमका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी नै नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरू जो यहाँ उपस्थित हुनुहुन्छ, नियामक निकायका थुप्रै पदाधिकारीहरू यहाँ हुनुहुन्छ, उहाँहरूप्रति समेत नेपाल टेलिकमको तर्फबाट हार्दिक आभार। यसरी नै यो कामलाई सफलता प्राप्त गर्नमा अति सक्रिय भएर लाग्नुभएका नेपाल टेलिकमका सञ्चालक समितिका सदस्यज्यूहरू र उच्च पदस्थ कर्मचारी लगायत नेपाल टेलिकमका सम्पूर्ण परिवारलाई आज म धेरै नै बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। यसको परिश्रम श्रम बिना यो सम्भव थिएन। यसमा कतिपय नेपाल टेलिकमका पूर्व अध्यक्षहरू र पूर्व प्रबन्ध निर्देशकहरू र पूर्व कर्मचारीहरूको समेत ठुलो हात छ। यसको लागि समेत मेरो तर्फबाट हार्दिक उहाँलाई धन्यवाद दिन पनि चाहन्छु आज। र आज आयोजनासँग आबद्ध भई सफलता दिलाउन भूमिका निर्वाह गर्ने हाम्रा कन्ट्र्याक्टरहरू, व्यवसायीहरू प्रति सञ्चारकर्मी मित्रहरूको निरन्तरको निगरानी, हाम्रो टेलिकमप्रति निरन्तरको निगरानी र सचेत गराइरहने जुन महत्त्वपूर्ण भूमिका सञ्चारकर्मी मित्रहरूले निर्वाह गर्नुभएको छ, त्यसले जुन आत्मबल बढाएको छ, हाम्रो जुन बल प्रदान गरेको छ, जुन योगदान पुर्याउनु भएको छ, त्यसको लागि सञ्चारकर्मी मित्रहरूलाई पनि समेत नेपाल टेलिकमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत धेरै नै आभार व्यक्त गर्न चाहन्छु। र यस खुसीको अवसरमा हाम्रो आमन्त्रणलाई स्वीकार गरी आफ्नो उपस्थितिबाट सद्भाव र माया देखाउनुहुने सम्पूर्ण महिला तथा सज्जनवृन्दमा समेत र यो कार्यक्रम आयोजना गर्न सहयोग पुर्याउने सबैमा आभार व्यक्त गर्न चाहन्छु। साथै नजिकै आउन लागेको विजयादशमी तिहार र छठको अवसरमा यहाँ उपस्थित सम्पूर्णमा मेरो धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यो महत्त्वपूर्ण कार्यक्रमको औपचारिक समापन चाहिँ भएको समेत घोषणा गर्न चाहन्छु। धन्यवाद।